निका छौ, क्या क्या गद्दा छौ? स्वागत छ तपाईंहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ बिहान अब हिउँ पर्ने जैथो त थिएन, तर अहिले चाहिँ अब भयङ्करै गरिकन वरपर बादलहरू भयङ्करै गरी लागेछन् होइन। नापा नापा चाहिँ हिउँहरू पनि परिराखेछ। ब्याली चाहिँ मैले बोटाहरू लगाएको थिएँ, ती बोटाहरू पनि त निकै भयो। तर अहिले चाहिँ हामी गोरु आएछु, यहाँ चाहिँ भयङ्करै चिसो भइराखेछ अहिले हामीना चाहिँ। अब छागल आउने बेला चाहिँ उइथो साह्रो त्यो इथो आउने जैथो त थिएन हिउँहरू, एकै न बादल वडोपडो भ्यालो गरी घेरिएछे मात्रै। त्यही भएर गोरु आयौँ, तर अहिले त भयङ्करै गरी हिउँ पर्ने जैथो गद्दो छ, अब क्या पो गर्ने हो। बादल भ्यालो गरी भ्यालो गरी आएछ, भ्यालो हावा लाग्दो छ, उइ याउँदो मेलाउँदो र उडाउने जैथो गद्दो छ। आँखा पनि हेर्न दिँदैन राम्रो गरी। आँटेको अहिले चाहिँ अब मकन त केही अब उति साह्रो अब ठिकै हो, म चाहिँ ठुलो मान्छे न, तर बुइनी आइ हातै ल्याएछु क्या, बुइनीकन चाहिँ भयङ्करै चिसो हुने छ आइ चाहिँ। गोरु पर चरिराखेका छन् मजाले। बुइनीकन पर बस भन्ने तर बसिन, अनि म पुछे पुछे आइगएँ क्या। म हातै झन्याउ गरे भ्याइ लाग्दो छ गरे, हुनु पनि भ्यालो गरी हावा चलिराखेको छ, त्यही भइकन राम्रोसँग आ भनेको छु मैले। आइराखेको छ। पर थम्काइलो ठाउँ बस भने त भ्याइ लाग्दो छ गरे। त्यही भइकन मेरो पछि पछि आइगई। एकछिन गाडो भयो भयङ्कर गरी। कालाहरू कै त राता भइगए त चिसाले गर्दाखेरि। गोरुकन चाहिँ आइ निकै भएछ, सिग्रो भएछ यहाँबाट चर्नु चाहिँ। हामीहरूकन मात्रै भयङ्करै चिसो भइराखेको छ अहिले चाहिँ। अहिले त झुनझुन हावा लाग्दो छ, तलबाट उँभो लाग्दो छ हावा पनि। अब यस्तो हावा लाग्दो छ कि कुरै नगर। कोही बेला कोही बेला हावा चाहिँ भयङ्कर गरी उडाउने जैथो गर्दो छ र। यीको अनुहार भ्याल रातो भएछ। आइ चाहिँ अब कहिले ढोल आउनेन कि भनिकन अब ध्यान राख्नु पर्दछ, नत्र चाहिँ यतो उमा चाहिँ ढोलहरू आउँदछन् माथि वहाँबाट भिँडाहरूबाट। त्यो ढोल मात्र नआओस्, अरू त सबै ठिकै छ। अब चिसो भए पनि अब गोरुहरू चराइकन घर लग्नै पर्यो। एकै ढोल होल आएपछि मात्र झ्याउ हुन्छ। अब चिसो त उइथो केही होइन। टाला हाला भयङ्कर बाग्ला लाइकन आएछु आउनलाई चाहिँ हामीहरू। अहिले चाहिँ भयङ्कर बढी बढी हिउँ परिराखेको छ। अहिले त गोरु पनि काठी क्या त आसु। र एकै ठाउँ डल्लो पड्या जुन भएछ।
यसो एक नापा ओडो मात्रै त।
दिपिका। गोरुहरू जुन जुन माथि गइराखेका छन् क्या, अब त्यही भएर गोरुहरू हातै माथि माथि जानु पर्दछ। कहिले ढोल होल आयो भनेपछि चाहिँ अब गोरुकन लाउनु पर्दछ साइडतिर, अनि त्यही भइकन चाहिँ गोरु हातै उँभो उँभो जानु पर्दछ। यो बुइनी त रड्ने जैथो गद्दी छ भाइ, भ्याइ लाग्ने गद्दी छ।
त्यही पुरातिर उभि।
ओडो हेर नाप न।
थाकिगयो यो त पुरा। अब अहिले चाहिँ हामीहरू गोरु पर छाडिकन चाहिँ नास्ता खान आयौँ। ओर ढुस्का लुकाएका छौँ हामीले नास्ता। पानी मात्र नटौँदो बोकेका छौँ। आइ पानी नल्याए त हुने रहेछ, यही त चिसो हुने रहेछ। बहिनी चाहिँ अब खाइराखेको छ मजाले। हेर त हेर, भयङ्कर गरी हिउँ परिराखेको छ। बिहान नपर्ने चाहिँ त थियो क्या, त्यही भएर गोरु ल्याउँ, तर अहिले त झन् झन् परिराखेको छ हिउँ। आँखा हेर्न पनि राम्रोसँग दिँदैन भाइ। गोरु नटौँदो पनि कति थिउरिया छ पानी भइकन हिउँ हरा। मुखभरि हिउँ पर्दछ, आँखाउँदो पनि हरा। आँखा हाँगा बेला फुटाल्ने गरिकन आउँदो छ कोही बेला त हरा, प्यालो गरी बतास लाग्दछ आउँदो। नाप न, मैले बुग्लो काटेको छु 3 पुला जति। अब अहिले चाहिँ गोरु पारीतिर गएका छन्, हामी चाहिँ अब यहीँ बसेका छौँ अहिले थम्काउँदो। तर यथो गरी हिउँ थिउरिन आँटेको अब त, अब जुन जुन चिसो भइराखेको छ अहिले त। तर अब समय चाहिँ भएन क्या घर लग्ने गोरुकन चाहिँ। अब समय भएपछि अनि अब घर जानु हो क्या अब गोरु लिकन। त्यो माथि छडाउँदो पनि क्या, अहिले त नाप नाप पानी आउने जस्तो गर्दछ। हरा यो बुग्लो नकाट्नु पर्छ, आइ भारी मात्र हुने भयो जुन रोजिकन। हरा केही पनि देखिँदैन तलिउडो त अहिले। खालि उयो उँभो बतास लाग्दछ उभातिर, त्यही भएर पनि जुन आँखा केही पनि देखिँदैन। यहीकन त जुन चिसो भएको होला नि। परबाट क्या ताक्दछन् ताजु गोरु। त्यो उइनी आइरहेको छ। त्यही कारण हेरी छक्क भएका छन् तिनीहरू चाहिँ, क्या ताक्दछन्। अहिले त एकै ठाउँ उभिएपछि हरा नट्टाउँदो कपालाउँदो यतिका हिउँ थिउरिन्छ होला। ओ बाबै, जुन जुन हिउँ आइराखेको छ। अब घरतिर लिनु हो क्या गोरुकन। अब समय नभए पनि उयो आँखाहरू पनि केही देखिँदैन नि आउँदो। एक्कासी छडिने जस्तो देखिन्छ अहिले त, हरा केही पनि नदेखिनाले। गोरुहरू चरिराखेका छन्। अब यो चरेर अब हामीहरू घरतिर लागिग्यौँ। आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बाई।